सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट हामीले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईहरुले हेर्दै पनि आइराख्नु भएको छ। तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले उक्त भिडियोको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब भने विषयवस्तुतर्फ लागौँ, जुन चाहिँ तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। अब यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ के के प्रस्तावहरू छन्, त्यसमा भएको सामाजिक सञ्जाल विधेयकमा चाहिँ के के छन् प्रस्तावहरू र त्यसमा भएका प्रस्तावहरूको चाहिँ यो किन विरोध भइरहेको छ, के कारणले चाहिँ संसदमा यसको हल्ला भइरहेको छ, यसको विरोध संसदमा मात्र नभएर सर्वसाधारणबाट पनि यसको विरोध भइराखेको छ, अर्थात् यसलाई सच्याउनुपर्छ, विरोध भन्दा पनि यसलाई सच्याउनुपर्छ भन्ने खालका मागहरू धेरै छन्। यो किन चाहिँ सच्याउनुपर्छ भन्ने मागहरू आइरहे भन्ने बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसबाट चाहिँ के छ भने तपाईँको सोसल मिडियामा विधेयकले चाहिँ सामाजिक सञ्जालको दुरुपयोग रोक्न विभिन्न प्रावधानहरू राखिएका छन्। यो त एकदमै राम्रो पक्ष हो। अब हेरौँ त्यसमा के के विधेयकहरू रहेका छन् र बुदाको चाहिँ किन विरोध भइरहेको छ, अर्थात् यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको धारणाहरू किन आइराखेका छन् भन्ने कुरा चाहिँ म तपाईँहरूमाझ प्रस्तुत गर्छु। अब यसमा चाहिँ लाइक, कमेन्ट, सेयर, ह्यासट्याग, मेन्सन तपाईँ जे गरे पनि तपाईँ यो के अरे सामाजिक सञ्जाल जुन विधेयक छ यसको चाहिँ तपाईँ भागीदार हुनुहुनेछ। अर्थात् कस्ता कस्ता केसहरूमा चाहिँ तपाईँले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, अर्थात् ह्यासट्याग गर्नुभयो, मेन्सन गर्नुभयो हैन, यस्तो भने चाहिँ तपाईँ त्यसको चाहिँ फन्दामा पर्नुहुनेछ। अब त्यस्ता के के कुराहरू रहेका छन् त र त्यसको सजायको बारेमा पनि हेरौँ। यो त एकदमै बुझ्न जरुरी नै छ है। अब कस्तो कस्तो केसमा भन्ने बारेमा चाहिँ सबैभन्दा पहिले हेरौँ। यहाँ चाहिँ पहिलो कुरा रहेको छ तपाईँको साइबर बुलिङ गर्न नहुने भनेको छ। साइबर बुलिङमा चाहिँ यस दफामा कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने यस्ता खालका गतिविधि गरेकोमा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित पार्ने, अपमान गर्ने, मान मर्दन गर्ने, अफवाह फैलाउने वा आवाजको नक्कल गर्ने जस्ता चाहिँ साइबर बुलिङको कसुर गरेमा त्यसलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै खालका सजाय हुने खालको व्यवस्था गर्न खोजिरहेको छ। यो चाहिँ साइबर बुलिङ गर्न नहुने भनेको त्यस्ता हानिकारक हैन, साइबर स्पेसमा गलत वा हानिकारक यस्ता कुराहरू तपाईँले राख्नुभयो, पोस्ट गर्नुभयो, स्केच बनाउनु भयो, जे गरे पनि तपाईँ त्यसको भागीदार हुने भयो। त्यो चाहिँ अपलोड गर्नुभएको केसमा सामाजिक सञ्जालको प्रयोग गरेर त्यसमा तपाईँले यस्ता कुराहरू अपलोड गर्ने, राख्ने, बनाउने गर्नुभयो भने। त्यस्तै अर्को तलको पनि हेरौँ, साइबर स्कटिङ गर्न नहुने भनेको छ। यसमा चाहिँ कसैले इन्टरनेट प्रविधिको प्रयोग गरेर कसैलाई झुट्टा आरोप लगाउने, धम्की दिने, जालसाजी, दुर्व्यवहार, निगरानी, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देशहरू पठाउने, गोप्य जानकारी खुलासा गर्ने, व्यक्तिगत सुरक्षामा खतरा पुर्याउने, कसैलाई हैरानी, स्कटिङको कसुर गर्ने गराएमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै खालका सजाय हुने व्यवस्था गरिएको छ। अब यसमा तपाईँले के बुझ्नुपर्ने छ भने अब साइबर बुलिङको अर्थ पनि बुझ्नुभयो, त्यस्ता खालका पोस्टहरू तपाईँले राख्नुभयो। ओके, साइबर बुलिङको कुरा तपाईँले बुझिहाल्नुभयो। यसमा चाहिँ तपाईँले त्यस्ता खालका चाहिँ अब यो राख्नुभयो भने त्यस्तै साइबर स्कटिङ गर्न नहुने भनेको कसैले इन्टरनेटको प्रविधि प्रयोग गरेर झुट्टा खालका धम्की दिने, तर्साउने, जालसाजी गर्ने यस्ता खालका भए। मेन त यहाँ हेरौँ, कसैको आइडी वा सूचना ह्याक गर्न नहुने, यो त गर्न नहुने नै हो होइन, गर्नुपर्छ भन्न खोजेको होइन, गर्न नहुने हो, गर्नु हुँदैन। तर त्यस्तो गरेको खण्डमा यो सञ्जालको गुप्त सङ्केत, पासवर्ड, सिरियल नम्बर चोरी, त्यस्तो कम्प्युटर प्रणाली वा सामाजिक सञ्जाल अनाधिकृत रूपमा पहुँच प्राप्त गर्ने, तथ्याङ्क भण्डारणमा हस्तक्षेप गर्ने गरेमा कसैको आइडी तथा सूचना ह्याक गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै भनेर भनेको छ। त्यस्तै फिसिङ वा इम्पोस्टर स्क्याम गर्न नहुने। अब यो कुरामा चाहिँ यहाँ तपाईँको विद्युतीय सञ्चार माध्यमबाट कुनै कुरा सत्य हो भन्ने विषयमा चाहिँ विश्वासमा परी कुनै पनि व्यक्तिको user name, password, credit card number, bank account जस्ता संवेदनशील सूचनाको चाहिँ प्राप्त गरी फिसिङ गर्नेलाई पनि कुनै व्यक्तिले अरू कसैबाट पैसा लिने वा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोन, इमेल होइन यस्तो गरेमा पनि तपाईँको 3 वर्षसम्म कैद, 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै खालका सजाय। त्यस्तै यो एउटा सेक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने भनेको छ। अब यसमा हेरौँ सेक्सटोर्सन र एक्सटोर्सनको कुरा। कसैको नितान्त व्यक्तिगत तथा तस्बिर, निजी तस्बिर, अडियो, भिडियो, सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर, धम्की दिई यौन शोषण, आर्थिक लाभ तथा हिंसाका लागि बाध्य पार्ने सेक्सटोर्सनको कसुर गर्नेलाई र कसैले कुनै व्यक्तिलाई सामाजिक सञ्जालको प्रयोग गरी निज वा अरू कसैलाई कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गरी एक्सटोर्सनको कसुर गर्नेलाई 3 वर्षसम्मको कैद र 15 लाख रुपियाँसम्मको जरिवाना वा दुवै हुने भनेर व्यवस्था गरेको छ। त्यस्तै अब विभत्स तस्बिर वा अडियो भिडियोहरू पोस्ट गर्न नहुने, जस्तो अहिले यहाँ काटेका, मारेका होइन, यस्ता खालका चक्कु हानेका, यी सबै यस्ता खालका तस्बिरहरू भिडियोहरू तपाईँले पोस्ट गरेको देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। तर यस्तो खालको यो गर्नेलाई चाहिँ के भन्यो त, यसले 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै खालको सजाय भनेर भन्यो। अब मेन कुरातिर हामी जान्छौँ। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार गर्न नहुने, यो त गर्न नहुने नै हो होइन। जस्तो सामाजिक सञ्जालको प्रयोग गरी अश्लील शब्द, तस्बिर, सङ्केत, भिडियो यस्तो भ्रामक सूचना प्रस्तुत गरेमा, दुष्प्रचार गरेमा, तोडमोड गरेमा, केरेमेट गरी कसुर गरेमा 2 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्मको जरिवाना भनेर व्यवस्था गरिएको छ। त्यस्तै डिपफेक भिडियो अपलोड वा प्रचार, अहिले हामीले डिपफेक भिडियोहरू थुप्रै खालका देखेका छौँ एआईको प्रयोग गरेर। अब यहाँ कसैले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी कुनै व्यक्तिको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह वा अश्लीलता फैलाउने वा चरित्र हत्या गर्ने कसुर गरेमा 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। अब यो कुरा त तपाईँले अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्नुहुन्छ। जस्तो कसैले चाहिँ अब डिपफेक भिडियोहरू कस्तो खालको बनाइराखेका छन् भने अनुहार, आवाज, हावभावलाई नक्कल गर्ने, जस्तो पैसाबाट चाहिँ तपाईँको जस्तो 100 रुपियाँको नोटबाट गैँडा कुदेको, 1000को नोटबाट हात्ती कुदेको, त्यस्तै उहाँ कुनै एउटा गीतहरूमा रवि लामिछाने, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै शेरबहादुर देउवा लगायत विभिन्न यो व्यक्तिहरूको चाहिँ आवाजमा चाहिँ गीतहरू बनाइदिने, यस्तो नाचेको भिडियोहरू बनाउने होइन, विभिन्न सिनहरू बनाइदिने, ब्याड सिनहरू बनाइदिने, यस्तो खालको चाहिँ तपाईँले डिपफेक भिडियोहरू देखिराख्नु भएको छ। यस्तो गरेमा चाहिँ 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। त्यस्तै बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्न नहुने। अब कसैले सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी फेक आइडी, पेज समूह वा अरूको नामबाट पहिचान सिर्जना गर्ने, त्यस्तो बेनामी वा छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गरी कसुर गरेमा 3 महिनासम्मको कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। अब यही कुरामा एकचोटि विवाद पनि अस्ति भर्खरै तपाईँले देख्न सक्नुहुन्छ, एकजना व्यक्तिले यसमा विवादमा उठाउनु भएको थियो। जस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ तपाईँले युट्युबमा गएर हेर्नुभयो भने केपी बा नामक युट्युब आइडी छ। अब उहाँलाई पनि यो सजाय हुने कि नहुने भनेर एकजनाले चाहिँ यो यसको विषयमा चाहिँ एउटा आवाज उठाउनु भएको थियो र त्यसको विषयमा निकै चर्चा चलिरहेको पनि छ सामाजिक सञ्जालमा। तपाईँले यो भिडियो हेर्न पनि सक्नुहुन्छ, यो छ्यापछ्याप्ती भएको छ, त्यो जता पनि पाइन्छ। यो चाहिँ अब केपी शर्मा ओलीले छद्मवेशी अथवा उहाँको पहिचान केपी शर्मा ओली हुनुपर्ने हो, तर त्यो नाम नराखेर केपी बा किन राखेको होइन? यस्तो खालको चाहिँ यो अर्कै खालको सिर्जना भयो कि होइन, नाम चाहिँ अर्कै आयो होइन, आफ्नो नाम बाहेक अरू आइडीबाट किन खोलियो भन्ने कुरा चाहिँ यसले यो बुँदाले भन्न खोजेको छ। अब उहाँ पनि यसको सजायको भागीदार हुने कि नहुने भनेर अस्ति एकजनाले आवाज उठाउनु भएको चाहिँ मैले कता कता भिडियो पनि देखाएको थिएँ, तपाईँले पनि यो देख्नु भएको थियो होला। त्यसै गरी प्लेटफर्ममा व्यक्तिगत वा सामूहिक रूपमा छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज तथा अन्य कुनै प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुर्याउने, राष्ट्रहित प्रतिकूल गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरी कसुर गरेमा प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्मको जरिवाना वा दुवै सजाय। अब यो हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुर्याउनेलाई कस्तो सजाय दिने भन्ने हाम्रो सम्बन्धित कानुनै छ। सो कानुनले पुगेन र त्यो कानुनमा लेखिएको बाहेक अन्य खालका चाहिँ कुनै गलत काम गर्यो, सार्वभौम सत्तासँग सम्बन्धित खलल पुर्याउने, भौगोलिक अखण्डतामा खलल पुर्याउने भने उसलाई के हुने भयो, 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्मको जरिवाना हुने भयो। त्यस्तै परिभाषामा के कुरा छ र यो किन विरोध भइरहेको छ भन्ने विषय अब हेरौँ। यो चाहिँ परिभाषामा भएको कुरा। सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तमा यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने दिएका शर्त व्यवस्था गरेको छ। कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य तस्बिरको ट्रोल बनाउने, गाली, बेइज्जती वा हेट स्पिच मानिने भनेको छ। यहाँनिर हेट स्पिच भनेको छ। तपाईँले हेट स्पिचको चाहिँ के हो त यसको परिभाषा? हेट स्पिच भनेको चाहिँ किन भनिएको छ भन्दाखेरि हेट स्पिच भन्नाले कुनै व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा पोस्ट, यहाँनिर हेर्न सक्नुहुन्छ पोस्ट, सेयर, कमेन्ट भनेको चाहिँ यहाँनिर कमेन्ट, लाइभ स्ट्रिमिङ, रिपोस्ट अर्थात् तपाईँले सेयर, ट्याग, ह्यासट्याग, मेन्सन गर्ने वा त्यस्तै प्रकृतिको अन्य कार्य भनेर भनेको छ। अब अर्को मिथ्या वा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गर्ने नगर्ने, प्रचलित कानुनले निषेध गरेको वस्तुको विज्ञापन तथा कार्य। अब तपाईँले कुनै हेट स्पिच भनेर भन्यो, अब त्यसमा कुनै व्यक्ति वा समुदायले व्यक्ति समूह समुदाय विरुद्धको हिंसा वा घृणा फैलाउने, जस्तो भनौँ न सम्माननीय केपी ओली विरुद्ध कसैले केही बोल्यो होइन, त्यस्तै अरू कुनै व्यक्तिको रवि लामिछानेबारे अथवा अरू कुनै व्यक्ति होइन, जस्तो तपाईँको को भने अब भनौँ न तपाईँको एकजना अलि प्रख्यात कुनै व्यक्तिको बारेमा अर्थात् कोही बोल्न सक्ने व्यक्तिको बारेमा कसैले केही भन्यो, नराम्रो भन्यो, तपाईँको बारेमा, मेरो बारेमा, अरू कसैको बारेमा चाहिँ कसैले केही हिंसा घृणा फैलाउने वा सो समुदायको विरुद्धमा केही बोल्यो, जस्तो तामाङ समुदायको बारेमा कसैले केही बोल्यो, लिम्बू समुदायको, बाहुन समुदायको, क्षेत्री समुदायको, यसरी कसैले केही बोल्यो र त्यसमा घृणा फैलाउने खालका सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु भेटिए र त्यसमा सामाजिक सञ्जालमा पोस्ट भयो। ल मानौ कि मैले यस्तो कुराहरू मैले कसैलाई गाली गरेँ अथवा मैले चाहिँ उसलाई केही कुराहरू भनेर पोस्ट गरेँ, मैले मेरो फेसबुकमा पोस्ट गरेँ, त्यसपछि तपाईँले सेयर गर्नुभयो, तपाईँलाई मन पर्यो तपाईँले सेयर गर्नुभयो, यसको भागीदार तपाईँ पर्नुहुने भयो। त्यस्तै कमेन्ट गर्नुभयो, तपाईँले त्यहाँ जे कमेन्ट गरे पनि तपाईँ ओके भन्ने देखिने हुनुभयो। लाइभ स्ट्रिमिङको कुरा त छुट्टै भइहाल्यो। यस्तो खालको कार्य गर्नेलाई चाहिँ हेट स्पिच भएको भनेर मानिने भनेर भनेको छ। त्यस्तै अब मेन त कुरा यहाँनिर आएको छ, किन हाम्रो चाहिँ त्यसमा यसको विरोध भइरहेको छ भन्ने कुरामा हेरौँ। यहाँनिर तल हेरौँ, विपरीतको कार्यलाई गलत मनसायले सामाजिक सञ्जालमा पोस्ट भन्नु एउटा, त्यस्तै सेयर, त्यस्तै चाहिँ लाइक, यहाँनिर देख्न सक्नुहुन्छ लाइक, फेरि repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन। जस्तो कसैले कसैको बारेमा नराम्रो भनेर उसले युट्युब च्यानल खोल्यो, तपाईँले सब्सक्राइब गर्नुभयो, तपाईँ पनि त्यसको भागीदार हुनुभयो। लाइक गर्नुभयो भने पनि तपाईँ त्यसको भागीदार हुनुभयो। के त 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र यदि जरिवाना गर्नु अघि सामाजिक सञ्जालमा प्रयोगकर्तालाई सफाई पेश गर्ने मौका दिनुपर्ने व्यवस्था गरिएको छ भनेर परिभाषामा ल्याइएको छ। त्यसैले यसलाई चाहिँ सुधार गरेर अर्थात् यसलाई चाहिँ सच्याएर मात्रै यो पारित गर्नुपर्छ भन्ने खालका विषयवस्तुहरू उठेको जुन तपाईँले अहिले सामाजिक सञ्जाल विधेयकको बारेमा देख्नु भएको छ, यही कुरालाई चाहिँ विरोध भएको अर्थात् यही कुरालाई चाहिँ सच्याएर मात्रै गर्नुपर्छ भन्ने खालका विरोध देखिएका हुन्। ओके, भिडियो हेर्नुभयो, thanks for watching. केही सुझाव, सल्लाह, प्रतिक्रिया वा कमेन्ट छ भने कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद, नमस्ते।